नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतका रूपमा विशिष्ट श्रेणीको व्यक्ति पाएको छ। चैत 20 गतेको मन्त्री परिषदको निर्णयबाट काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सचिव तोकिएको हो। यसअघि सहसचिवको दरबन्दी रहँदै आएको थियो। प्रमुख प्रशासकीय अधिकृतका रूपमा सचिव यादव प्रसाद कोइरालाले आज पदभार ग्रहण गर्नुभएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारका सचिव यादव प्रसाद कोइरालाले पद बहाली गर्नुभएको छ। नेपाल सरकार मन्त्री परिषदको चैत्र 20 गतेको निर्णय अनुसार सचिव कोइरालाले सोमबार महानगरपालिकामा पद बहाली गर्नुभएको हो। महानगरपालिकामा यसअघि सरकारले सहसचिव स्तरका कर्मचारीलाई यस पदमा पठाउने गरेको थियो। मन्त्री परिषदको बैठकमा विशिष्ट श्रेणीको प्रमुख प्रशासकीय अधिकृत पठाउने निर्णय भएपछि सचिव कोइरालाले महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको हो। 16 वर्ष सरकारी सेवामा काम गरिसक्नुभएका कोइरालाले गृह प्रशासन, सामान्य प्रशासनसँगै इलाम जिल्लाको तत्कालीन स्थानीय विकास अधिकारी भएर स्थानीय सेवाको अनुभव सँगाल्नु भएको छ। पद बहाली गर्नु अघि आयोजना गरिएको स्वागत कार्यक्रममा बोल्दै सचिव कोइरालाले महानगरको विकासका निम्ति कर्तव्यनिष्ठ भएर जिम्मेवारी वहन गर्न महानगरका सम्पूर्ण अधिकारीहरूलाई आग्रह गर्नुभयो।
आजदेखि ममा के भन्नुपर्ने छ भने मैले महानगरपालिका बनाएँ आजदेखि र महानगरपालिका साँच्चै महानगरपालिका बनाउँछु, अन्तर्राष्ट्रिय जगतमा महानगरपालिकाको नाम इतिहासमा लेखाउँछु। सगरमाथा अन्तर्गत एउटा महानगरपालिका, सङ्घीय महानगरपालिका, त्यसलाई पनि मैले संसारमा उच्च रूपमा लान्छु भन्ने कुरा तपाईँले प्रण गर्नुपर्छ। यदि गर्दैन भने अरू केही गर्नु पर्दैन, मलाई केही दिनु पर्दैन, तपाईँले यति काम गर्नुहोस्।
महानगर क्षेत्रको विकासको मुख्य जिम्मेवार महानगरपालिकाका कर्मचारी हुन्। विविधतापूर्ण महानगरमा एकीकृत साथै योजनाबद्ध सेवा दिन र जनप्रतिनिधिले बनाएका नीति कार्यान्वयन गर्न सदैव तत्पर रहनुपर्छ, सचिव कोइरालाको भनाइ थियो।
योजनाबद्ध तरिकाले गर्दा तपाईँले के आइलाग्दछ, जस्तो सेक्युरिटी चाहियो भने कति चाहिन्छ, म यहाँको महानगरले प्रवेशसित बसेर त्यसको समाधान गरिदिन्छु। तपाईँहरूले चाहिँ इच्छा शक्ति मात्रै अगाडि बढाउने प्लान हो। मैले के भनेको छु, सबभन्दा ठुलो कुरो प्लान हो र डिटर्मिनेसन हो। तपाईँले दुईवटा कुरा मात्रै गर्दैन, धेरै गर्नुहोस् म भन्दिनँ। मैले प्लान यो बनाएँ, मेरो डिटर्मिनेसन यो छ, म यसलाई साँच्चै सुन्दर बनाउँछु भने तपाईँले सबै आत्मा राख्नुहोस् त, भोलि सुन्दर हुन्छ हुँदैन।
कार्यक्रममा महानगरपालिकाका सम्पूर्ण अधिकारीहरूको प्रतिनिधित्व गरी बोल्नुभएका प्रशासन तथा संगठन विकास विभाग प्रमुख ज्ञानेन्द्र कार्कीले जनप्रतिनिधिको योजनालाई तीव्र कार्यान्वयनका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको थियो।
हामी सम्पूर्ण कर्मचारीहरू एक जग्गाबाट सरलाई सहयोग गर्न हामी चाहिँ तयार छौँ। सरले भनेको निर्देशन हामी मान्न हामी तयार छौँ।
पदबहाली पश्चात महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कोइरालाले सोमबारबाट नै महानगरपालिकाका सम्पूर्ण विभागको काम कारबाहीको अवस्थाबारे जानकारी लिने कार्य सुरु गर्नुभएको छ।
सम्पदादेखि सम्पदासम्म पदयात्रा सप्ताहको दोस्रो दिन युवाहरूलाई समेत पर्यटन प्रवर्धनमा प्रेरित गराउन हनुमान ढोकादेखि स्वयम्भूसम्म विभिन्न विद्यालयका 70 भन्दा बढी विद्यार्थीहरूलाई सम्पदा क्षेत्रको अवलोकन सहित जानकारी गराइएको छ। काठमाडौँलाई सांस्कृतिक सहर, जीवन्त सहर बनाउने उद्देश्य बोकेको काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सप्ताहको दोस्रो दिन विद्यार्थीहरूलाई सम्पदा क्षेत्रका बारेमा जानकारी गराइएको हो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15, 18 र 20 का वडाध्यक्षहरूले संयुक्त रूपमा विद्यार्थीहरूलाई सम्पदा क्षेत्रको अवलोकन तथा यसको महत्वका विषयमा जानकारी गराउनु भएको थियो।
हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथ क्षेत्रसम्मका सम्पदाहरूको महत्वबारे जानकारी लिँदै गर्नुभएका विद्यार्थीहरूले युवाहरूको सक्रियताले मात्र सम्पदाको उचित संरक्षण र विश्वमाझ महत्वको विस्तार हुने धारणा राख्नु भएको थियो।
यस्तो प्रोग्राम चाहिँ भइरहनुपर्छ, किनभने अहिलेको कमिङ जेनेरेसनलाई हाम्रो पुरानो हेरिटेजहरूको बारेमा अवेर गर्नु।
यो भनेको चाहिँ टुरिज्म डेभलपमेन्ट, टुरिज्म सेक्टरको लागि गरेको एउटा प्रोग्राम जस्तो हो, जसले अवेरनेस गरेर मान्छेहरूलाई अब हाम्रो नेपालमा पनि टुरिज्म डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरा, त्यस्तैको त्यही बारे प्रोग्राम हो।
सबै स्टुडेन्ट चाहिँ के छ भने अब एउटा स्टुडेन्टले गरेर हरेक नेपालमा यति धेरै स्टुडेन्ट छ नि, हरेक अहिले स्टुडेन्टहरू नै अब भविष्यको कर्णधार हुन्छ। त्यसैले अब हरेक स्टुडेन्टले अब यसरी नै सब हरेक स्कुल स्टुडेन्ट यसरी नै यसो प्रोग्राममा भाग लियो भने राम्रो पनि हुन्छ हैन।
कल्चरलाई प्रिजर्भ गर्नको लागि हो, स्टुडेन्टले कल्चरहरूको बारेमा केही जानोस् भनेर कल्चरको प्रिजर्भेसनको लागि
पुरानो पुरानो कस्तो कस्तो धार्मिक ठाउँहरूलाई त्यस्तो
स्टुडेन्टहरूको नलेज बढाउनलाई।
पदयात्रा सप्ताहको पहिलो दिन आइतबार हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथ क्षेत्रसम्मको सम्पदा मार्गको सफाई पनि गरिएको थियो।
भइसकेको छ। हामी
सप्ताहको पहिलो दिनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले फरक फरक धर्मका आस्थाको केन्द्र हनुमान ढोका र स्वयम्भूलाई एक आपसमा जोड्ने कार्य नै नौलो विषय भएको बताउनु भएको थियो।
यो हाम्रो उपत्यकाको संस्कृति र सम्पदाको जुन महत्व, जुन खालको एउटा आकर्षण छ र हाम्रो पुर्खाले छोडेर गएको जुन संस्कृति सम्पदाहरू छन् र हाम्रा भावी भविष्य, भावी सन्ततिहरूलाई हस्तान्तरण गर्नको लागि र हाम्रो ठाउँलाई एउटा पर्यटन उद्योगको रूपमा विकास गर्नको लागि संसारका पर्यटकहरूलाई आकर्षित गर्ने केन्द्रको रूपमा हामीले यो काम विकास गर्दैछौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले व्यक्तिले जसरी आफ्नो घर दिनहुँ सफा राख्छ त्यसरी नै टोल र सम्पदाको सफाईमा ध्यान दिए महानगर क्षेत्र स्वच्छ र सफा हुने धारणा राख्नु भएको थियो।
हाम्रो ठाउँ, हाम्रो घर हामीले सरसफाइ अभियानको रूपमा लाउनु पर्ने पनि होइन। जसरी हाम्रो घर, हाम्रो कोठा दैनिक रूपमा हामी सफा गर्छौँ, त्यसै गरिकन आफ्नो टोल पनि सफा गर्ने दायित्व हाम्रो पनि हो। तर कसैले घचघचाउनु पर्ने स्थिति पनि होइन। त्यसकारण आज पहिलो दिन मात्रै यो सरसफाइ अभियानको रूपमा यो कार्यक्रम गर्छौँ। पछिल्लो समयमा स्थानीय व्यक्तिहरू आफसे आफ्नै मेरो टोल मैले सफा गर्छु, मेरो टोल नमुनाको टोल बनाउँछु, मेरो टोल अरू टोलभन्दा सफा छ भनेर देखाउँछ भनेर स्वतःस्फूर्त रूपमा त्यो सफाइ अभियान व्यवस्थित रूपमा सञ्चालन गर्नेछ र कुनै त्यस्तो साधन स्रोतको आवश्यकता पऱ्यो भने काठमाडौँ महानगरपालिका संयोजन मात्र गर्नेछ। काठमाडौँ महानगर आफै नेतृत्व गरेर अरूलाई अन्य व्यक्तिलाई सहभागी गराउने होइन, स्थानीय व्यक्तिहरूको अगुवाईमा काठमाडौँ महानगरपालिका संयोजन मात्र, सहयोग मात्र गरिदिने हो। त्यस बेला मात्र हाम्रो सहर सफा हुन सक्छ, हेर्न लायक हुन सक्छ।
पदयात्रा सप्ताहको तेस्रो दिन वैशाख 4 गते हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूनाथ सम्पदा क्षेत्रमा साइकल यात्रा, कबड्डी खेल, स्केटबोर्ड खेल लगायतका कार्यक्रम हुनेछन्।
म बन्छु जिम्मेवार कर्तव्यसँगै अधिकार अभियानको शुभारम्भ तथा विशेष सरसफाई कार्यक्रम शनिबार सम्पन्न भएको छ। सुधारको थालनी आफैबाट सुरुवात गर्न आवश्यक छ। यस भावनामा अभिप्रेरित भएर अघि बढ्न सके परिवर्तन सम्भव छ, सांसद गगन थापाको भनाइ थियो।
यो हामीले माग्ने अधिकार र सरकारले पुरा गर्ने उसको कामबाट मात्र सम्पन्न हुन्छ त। हामी एउटा उदाहरण काठमाडौँको फोहोर हेर्न सक्छौँ। हामीले वडा बनाएका छौँ, वडामा सरसफाइको कर्मचारी राखेका छौँ, महानगरपालिका बना, तर यही सडक हेरौँ त, यो हामी प्रत्येक नागरिकले यो सडकमा फोहोर फाल्ने मान्छेले दर्जनौँ पटक सरकारलाई गाली गरेका होलाौँ, यो सरकारले यो गरेन त्यो गरेन भनेर। हेर्दा सामान्य कुरा देखिन्छ, तर यो क्यारेक्टर हामी अरू ठाउँमा देख्न सक्छौँ।
प्रत्येक हप्ताको बागमती सफाईले मात्र सहर स्वच्छ हुन सक्दैन, त्यसका निम्ति आफ्नो मन सफा हुन आवश्यक छ। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको धारणा थियो।
यति बेला बागमतीको फोहोर मैलाको मात्र कुरा होइन, हाम्रो मनभित्रको राग द्वेष खराब खराब विचारहरू, कुनियतहरू, अनेक किसिमको देशमा चाहिँ देश भड्काउ, देशलाई खतम गर्ने त्यस्ता विचारहरू, यी जति खराब विचारहरू छन् त्यसलाई पनि तपाईँको बढारेर स्वात्तै पार्ने चाहिँ हामीले विचार गर्नुपर्छ। बागमतीको मात्र सफाइ होइन, हाम्रो मनभित्रको क्लेशलाई पनि गरेको खण्डमा हाम्रो जीवन कस्तो हुन्छ? सत्यम शिवम सुन्दर। सत्य पनि हुन्छ, शिवम कल्याण पनि हुन्छ, सुन्दर राम्रो पनि हुन्छ।
हामी आफ्नो अधिकारका कुरा गर्छौं, तर आफ्नो कर्तव्यको ख्याल गर्दैनौं। पहिले आफ्नो कर्तव्यको पहिचान गर्न आवश्यक छ। काठमाडौँ क्षेत्र नम्बर 4 का प्रदेश सांसद नरोत्तम वैद्यको भनाइ थियो।
खालि अधिकारको मात्रै कुरा गर्ने अनि आफूले कर्तव्य ननिभाउने, अनि छोराले बाउसँग अंश खोज्ने तर छोराले निभाउनु पर्ने कर्तव्य ननिभाउने, अनि अंश चाहिने। त्यसैले यो चाहिँ के भने अब राज्य बनाउनको लागि चाहिँ अधिकारको मात्रै कुरा गरेर राज्य बन्दैन। अब राज्य बनाउने हो भनेदेखि चाहिँ त्यो अधिकारसँगै कर्तव्य पनि सँगसँगै लानुपर्छ।
यस किसिमको अभियानलाई आत्मसात गर्न सके महानगरपालिकाको क्लिन the city अभियानले समेत सार्थकता पाउन सक्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठको धारणा थियो।
यो काठमाडौँ सहरलाई सफा राख्ने, स्वच्छ राख्ने र नेपाली जनताहरूलाई स्वस्थ राख्ने जुन अभियान थालेको छ, हाम्रो काठमाडौँ महानगरपालिकाले पनि क्लिन the city अभियान सञ्चालन गरेको छ। त्यसैलाई विभिन्न निकायले मात्र आफ्नो तहबाट मात्र यो सफाई अभियानलाई पूर्णता दिन नसक्ने कारणले जनस्तरमा पनि यो अभियान थालिनुपर्छ, जनचेतना जगाउनुपर्छ, विभिन्न सामाजिक संस्थाहरूबाट पनि प्रतिनिधित्व गराउनुपर्छ र त्यसै गरी निजी क्षेत्रका साथीहरूलाई पनि गुहार्नुपर्छ।
अभियान सफल बनाउन सकिन्छ, त्यसका निम्ति सबै सम्बन्धित निकायहरूको साथ सहयोग आवश्यक छ। काठमाडौँ महानगरपालिका वडा 30 का वडा अध्यक्ष दलबहादुर कार्कीको भनाइ थियो।
हामी यो काठमाडौँ नगरपालिकालाई हाम्रा शरीरले काम दिएसम्म, हामी हिन्डुल गर्न रहेसम्म यो सहरलाई सफा सुग्घर स्वच्छ सफा राखेर यो चाहिँ बागमती सभ्यताका नागरिक बसोबास गरेको सहर हो भन्ने वातावरण नबनाइकन हामी छोड्दै छोड्दैनौँ। यो अभियान मात्र होइन, यो दृढ विश्वासको साथ अगाडि बढ्छौँ।
कार्यक्रम पश्चात ज्ञानेश्वरदेखि चाबहिलसम्मको सडक खण्ड सफाई समेत गरिएको थियो।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।